दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
भारतीय निम्तोमा रवि लामिछाने 4 सदस्यीय टोलीसहित दिल्ली जाँदै भ्रमण टोलीमा को को छन् त यस विषयमा विशेष जानकारी। सहकारीमा भएको व्यतिथि जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। सर्वोच्चले भन्यो प्रधान न्यायाधीशको सिफारिस विरुद्धको रिट औचित्यहीन, दरपीठ स्वाभाविक भएको भन्दै गर्यो यस्तो फैसला। मन्त्री चौधरीसँग कोरियाली राजदूतको भेट, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। शिक्षा मन्त्रीसँग युरोपेली संघका राजदूतको शिष्टाचार भेट, शैक्षिक विकासमा दिइयो जोड। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चको अन्तरिम आदेश, अदालतको क्षेत्राधिकार नमिलेको भन्दै गरियो ठहर। समस्याग्रस्त 4 सहकारीका रेडीको नामावली गरियो सार्वजनिक। आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्ने सांसदहरूले गरे प्रतिबद्धता। जिल्ला अदालतबाट मुद्दा संशोधन पछाडि रवि लामिछानेलाई सहज। सर्वोच्चमा विचाराधीन मुद्दामा कसरी होला त व्याख्या, यस विषयमा विशेष जानकारी। चिकित्सा शिक्षामा सरकारी हस्तक्षेप विरुद्ध डाक्टर गोविन्द केसीको आक्रोश, सत्याग्रहको चेतावनी। कानुनका विद्यार्थीलाई इन्टर्नसिपको व्यवस्था मिलाउन भन्दै राज्यसभा सांसद खनालले गरे यस्तो माग। नेकपाको असन्तुष्टिका बीचमा मधेसमा सरकार विस्तारको तयारी बढ्यो अगाडि। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाने शिक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा लाग्ने भन्दै सरकारले गर्यो यस्तो निर्णय। लुम्बिनी प्रदेश आलो पालोको पूर्व सहमति कार्यान्वयन नभई मन्त्री मात्र नफेर्ने काङ्ग्रेसले गर्यो निर्णय। विधि र संस्थागत अभ्यास तोडेको भन्दै नेकपा सिन्धुलीका नेताहरूले छाडे पार्टी। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चले किन दियो त आदेश, यी हुन् चारवटा कारणहरू। होल्डिङ सेन्टरका सुकुम्बासीको आधारभूत अधिकार सुनिश्चित गर्न सरकारलाई दियो निर्देशन। रवि लामिछानेको भारत भ्रमणसँग प्रधानमन्त्रीको सम्बन्ध नरहेको सरकारका प्रवक्ताको स्पष्टीकरण। सुकुम्बासीको न्यायका लागि संघर्ष समितिद्वारा देशव्यापी रूपमा आन्दोलन गर्ने गरे घोषणा। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन नबोल्ने, प्रवक्ता भन्छन् बोल्नुपर्ने ठाउँमा बोल्नुहुन्छ भन्ने दिए प्रतिक्रिया। चौतर्फी घेराबन्दीमा परेपछि केपी शर्मा ओलीले सम्झिए भियतनामका कम्युनिस्ट नेता। पार्टी सभापतिको भारत जाने विषय प्रधानमन्त्रीसँगको भ्रमणसँग सम्बन्धित नरहेको भन्दै सरकारले दियो यस्तो प्रतिक्रिया। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्धता रहेको कानुन मन्त्री सोभिता गौतमको भनाई। बागमती प्रदेशको बजेट जनमुखी र उत्पादनमुखी हुनुपर्ने नेता थपलियाको माग। छानबिन समितिले आधिकारिकता दिएको क्रियाशील सदस्यतालाई नवीकरण गर्ने काङ्ग्रेसले गर्यो निर्णय। उपयुक्त समयमा प्रधानमन्त्री बालेन शाहको भारत सहित अरू देशको भ्रमण हुने सरकारका प्रवक्ताको भनाई। सार्वजनिक कार्यक्रममा नबोल्ने प्रधानमन्त्री बालेनको निर्णयमाथि उठाइयो यस्तो गम्भीर प्रश्न। काम नगर्ने मन्त्रालयको बजेट घट्ने, सम्पन्न हुने योजना प्राथमिकतामा राख्दै अर्थ मन्त्रालयले यसरी ल्याउँदैछ नयाँ बजेट। एकल भेट नहुने भएपछि टिम युरोप नै प्रधानमन्त्री बालेन शाहलाई भेट्न आयो काठमाडौँ। वरिष्ठ पत्रकार श्रेष्ठमाथि राज्यको धरकपड भएको भन्दै पत्रकार संगठनले जनायो आपत्ति। एमाले कार्यकर्ताको लेबीबाट सरकारलाई ब्याजसहित फर्कायो भिआइपी उपचारको खर्च बापत लिएको रकम। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पक्राउ पुर्जी अनुरूप पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न सरकारलाई अन्तरिम आदेश दिएको बुझिएको छ। सर्वोच्चले पक्राउ पुर्जी जारी गर्न सर्वोच्च अदालतको क्षेत्राधिकार नमिलेको भन्दै सोमबार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु देउवालाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको बुझिएको हो। पक्राउ रोक्न देउवाले वारेस मार्फत दायरा गरेको रिटमा सुनवाई सकिएपछि सर्वोच्चमा महान्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिएको बुझिएको छ। सरकार र रिट निवेदक बीच भएको छलफलपछि सर्वोच्चको माग बमोजिम अन्तरिम आदेश आएको बुझिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउको लागि अनुमति लिएपछि क्षेत्र अधिकारको प्रश्न उठाउँदै देउवा सर्वोच्च पुगेका थिए। जिल्ला अदालतलाई पक्राउका लागि अनुमति दिने क्षेत्र अधिकार नभएको दावी रिटमा गरिएको छ। सर्वोच्च अदालतले जारी गरेको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट निवेदकलाई पक्राउ पुर्जी जारी गर्ने अनुमति प्रदान गरिएको आधारमा पक्राउ नगर्नु नगराउनु भनी विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरेको बुझिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 24 चैत्र 2082मा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति दिएको बुझिएको छ। पछिल्लो समय सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्नको लागि शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता यसभन्दा पहिले नै प्रधानमन्त्री बनिसकेका नेताहरूलाई समेत पक्राउ गर्न खोजेको बुझिएको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त यो सरकारले यसभन्दा पहिले नै पक्राउ गरेको बुझिएको हो। तर यसको विषयमा भने अहिलेसम्म सरकारले कुनै जवाब दिएको छैन। यता केपी शर्मा ओली भने अहिले सरकारको पक्षबाट लगाएका सबै आरोपको चिरफार गर्दै उनी जेलबाट बाहिर आएका छन्। खास गरी उनलाई जब पक्राउ पुर्जी जारी गरेर पक्राउ गरियो त्यस लगतै उनी बिरामी परेर अस्पताल भर्ना भएका थिए। 15-20 दिनको अस्पतालको बसाएपछि उनी जब उनलाई पक्राउ गरिसकेपछि छोड्न आदेश दियो त्यस लगतै उनी अस्पतालबाट घर गएको बुझिएको छ। यस्तै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादनमा केन्द्रित हुनु रहेको कुरा व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्य व्यस्तताका कारण प्रधानमन्त्रीले हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको सम्भावित भारत भ्रमण र राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापतिको विदेश भ्रमणलाई जोडेर गरिएको चर्चाका सन्दर्भमा स्पष्ट पार्दै मन्त्री पोखरेलले भने, प्रधानमन्त्रीज्यू अहिले भारत मात्र होइन अन्य कुनै पनि देशको भ्रमणमा जाने तयारीमा हुनुहुन्न। हामी अहिले सरकारको सुरुवाती 100 दिनको कार्ययोजना र लक्ष्यमा बढी केन्द्रित छौँ। सभापतिज्यूले भ्रमणमा नितान्त निजी र पार्टीगत हुन सक्छ, यसमा प्रधानमन्त्रीज्यूको कुनै पनि सम्बन्ध छैन। यसैगरी बजेट निर्माणको तयारीमा रहेको विषयमा जानकारी दिँदै प्रवक्ता पोखरेलले अर्थ मन्त्रालयले बजेटको कामलाई तीव्रता दिएको उल्लेख गरेका छन्। उनका अनुसार अधिकांश मन्त्रालयहरूले आआफ्नो योजना र कार्यक्रमलाई प्रस्तुत गरिरहेका छन् भने बजेट निर्माण प्रक्रिया व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। सिंहदरबार प्रवेशमा कडाई गरिएको भन्ने जिज्ञासामा मन्त्री पोखरेलले यसलाई व्यवस्थित गर्ने प्रक्रियाको रूपमा व्याख्या गरेका छन्। सिंहदरबारभित्रको आवत जावतलाई थप व्यवस्थित र सहजीकरण गर्नका लागि कार्यविधि बनाइएको स्पष्ट पार्दै उनले कुनै गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयमा सर्वसाधारणलाई पनि कर्मचारी सबैका लागि सहज बनाउन खोजिएको बताएका छन्। आगामी गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा उनले यसबारे मन्त्री परिषदमा कुनै पनि विषयमा छलफल नभएको जानकारी दिएका छन्। यद्यपि प्रधानमन्त्रीले आवश्यकता परे उपयुक्तताको आधारमा उचित समयमा सम्बोधन गर्ने कुरा उनले व्यक्त गरेका छन्। तर प्रधानमन्त्री बालेन शाहले भने गणतन्त्रको दिवसमा आफूले सम्बोधन नगरेर राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गर्दै पत्र पठाएको खुलेको छ। यसको विषयमा राष्ट्रपति कार्यालयले हामीलाई जानकारी दिएको छ। प्रधानमन्त्रीले भने यसको विषयमा अहिलेसम्म कुनै पनि जानकारी दिएका छैनन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिको सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतबाट सम्बोधन भएको छ। मुद्दा सम्बोधन पछाडि लामिछानेले सहज भएको बुझिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा अपराध सङ्गठित अपराधका दुईवटा कसुरका कारणले पनि राजनीतिक रूपमै अप्ठ्यारो परिरहेको लामिछानेको विषयमा अहिले संशोधन गरिनु यसलाई सहज रूपमा लिएको बुझिएको छ। 2082 पुस 30 को निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन दिएको बुझिएको छ। मुद्दा संशोधन पछाडि लामिछाने कास्की अदालतमा सहकारी ठगी सम्पत्ति शुद्धिकरणको विषयमा पनि कायम भएको बुझिएको छ। कास्की अदालतबाट लामिछानेसँगै अन्य प्रतिवादीहरू विरुद्ध अभियोग पत्र संशोधन भएको छ। लामिछाने विरुद्ध फौजदारी कसुर अन्तर्गत गम्भीर कसुर मानिने सम्पत्ति शुद्धिकरणका सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा दायरा भएको समेत जिक्री गरिएको छ।